प्रस्तोता निर्मल रम्देल यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन गर्न चाहन्छु। काठमाडौँबाट वि.पि.राजमार्ग हुँदै पूर्वतर्फ गइरहेको एउटा गाडी दुर्घटना भएको छ। उक्त गाडी दुर्घटना पश्चात सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 स्थित खनियाखर्क सिन्धुली गढी प्रहरी चौकी नजिकैबाट 500 मिटर पर एउटा गाडी दुर्घटना भएको छ। उक्त गाडी दुर्घटनाको सन्दर्भमा यहाँहरूलाई म त्यहाँको दृश्य र त्यहाँको अवस्था जानकारी गराउन गइरहेको छु। आउनुहोस्, एकैछिन गाडी दुर्घटनातर्फ यहाँहरूलाई म लिएर जाँदैछु।
के भएछ, के भएछ? हो, ल ल ल, बिस्तारै ल ल, ठाउँ आइपुग्न आँटो। यहाँनिर अहिले चाहिँ बस दुर्घटना भएको ठाउँमा हामी आइसकेका छौँ। यहाँ अब के कस्तो भइरहेछ तत्कालै हामी यहाँहरूलाई देखाउनेछौँ। आउनुहोस्। के भएछ, के भएछ? एक्सिडेन्ट भयो? के भएको यो चाहिँ?
ब्रेक फेल भएर।
ब्रेक फेल भएछ? ड्याङडुङ्गै भएछ क्या? ठोकिएछ कि तलतिर गयो? तल के उसमा ठोकियो? यो खन्याखर्कबाट अलिकति नजिकै हो। यहाँ चाहिँ कहाँ उसमा गएर बसेछ?
हजुर,
केमा के भएछ?
यो ब्रेक फेल भएछ। अनि यता मास्तिरबाट सरर गएर गार्ड ब्लकलाई चाहिँ
ब्याक भएर?
ब्याक भएर
ए
यो गाडीलाई चाहिँ थोरै ब्याक लान पाए हुन्थ्यो।
गार्ड ब्लकलाई चाहिँ
यो चल्दैन यो गाडी?
चल्दैन, ब्रेक छैन सर।
ब्रेक फेल भएछ नि।
ए
ब्रेकले घाम ताप्यो कि हो?
ल ल ल, यहाँ अहिले बाटो खुलाउने काम भइरहेछ। बिस्तारै बिस्तारै हामी बाटो खुलाउँदैछौँ।
उक्त बस दुर्घटना भएको घटनास्थलमा सिन्धुली गढी प्रहरी चौकीका इन्चार्ज लगायतका त्यहाँका ट्राफिक प्रमुखहरू पनि पुगिसकेका छन् भने बसलाई तलतिर झर्नबाट रोक्नको लागि तत्कालै त्यहाँ रिस्यु गरिँदैछ। उक्त ठाउँमा जेसिबी मगाइएको छ भने जेसिबीले थेगेर राखिएको छ र त्यसबाट ब्रेक फेल भएको गाडीबाट मानिसको क्षति भएको छैन। आउनुहोस्।
अहिले जेसिबीले चाहिँ गर्दैछ। जेसिबी लाएर अहिले जेसिबी मार्फत चाहिँ यसलाई गर्दैछौँ। उचालिने रहेछ, आउने रहेछ, निस्किन्छ यसले। अब निकाल्ने प्रयत्न भइरहेछ। खनियाखर्क गढी प्रहरी चौकीदेखि 300 किलोमिटर वर बस दुर्घटना भएको छ, तर मानवीय क्षति भएको छैन। हामीले उक्त ठाउँमा अहिले हेरिरहेका छौँ। यो चाहिँ अरनीको सुपर एक्सप्रेस भन्ने गाडी हो। यो चाहिँ सिन्धुली बर्दिवास इटहरी बिर्तामोड जाने गाडी रहेछ। यहाँहरूले हेर्न सक्नुहुनेछ।
साँझको समय छ, 6 बजेर 10 मिनट गएको छ।
यसरी ब्याक आएर
उक्त साँझको समयमा अँधेरो भइसकेको छ। यात्रुहरू छटपटिनु भएको छ, डरले त्रास हुनुभएको थियो।
बाहिर छ।
तर नजिकैका स्थानीयवासीहरू र गढी प्रहरी चौकीबाट सबै दौडधुप गरेर आएर उहाँहरूलाई आत्तिनबाट र सुरक्षित तर्फ निकालिसकिएको छ।
मानवीय क्षति भएको छैन। अहिले चाहिँ यहाँ हेरिराख्नु
आदरणीय दर्शकबिन, खासै आत्तिनुपर्ने अवस्था छैन र गाडीलाई जोगाउनको लागि स्थानीय प्रहरी, स्थानीय बासिन्दाहरूले प्रयत्न गरिरहेका
भनेर।
चल्दैन, ब्रेक छैन सर।
छन्।
ब्रेक फेल भएछ नि।
ए
ब्रेकले घाम ताप्यो कि हो?
ल ल ल, यहाँ अहिले बाटो खुलाउने काम भइरहेछ। बिस्तारै बिस्तारै हामी बाटो खुलाउँदैछौँ। ओहो हो
हजुर अलि काँचो रहेछ।
ल ल ल ल
आउन आऊ, छिरिहाल्छ हेर भुइँ आउन।
ल ल, बिस्तारै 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 है। अहिले चाहिँ गाडी यो बागमती प्रदेश 01006 ख 5379 नम्बरको गाडी यो चाहिँ हेर्नुहोस् है त, स्वाट्टै आएर यसरी यहाँ चाहिँ एकदम यो उसले छेकेको छ। गाडी स्वाट्टै तल यसरी झरिसकेको छ। तर धेरै मानवीय क्षति चाहिँ खासै भएन, मान्छेहरू आत्तिएर दौडधुप यताउता भयो। यहाँ चाहिँ हाम्रो गढी प्रहरी चौकीबाट पनि तत्काल यहाँको रेस्क्युको लागि आएको छ।
यस सिन्धुली जिल्लाको वि.पि.राजमार्ग अत्यन्तै घुमाउरो र साँघुरो सडक भएको हुनाले यस्तो समस्याहरू आइपर्छन्। त्यसैले सचेत रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तो भिडियो यहाँहरूको बिचमा म लिएर आइ नै राख्नेछु। अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।